ओम शान्ति। आज छ 2081 असार 26 गते बुधबारको साकार मुरली, तारिक 10/7/2024 को। सारमा छ, मीठे बच्चे अब सतो प्रधान बनेर घर जानु छ। अब सतो प्रधान बनेर घर जानु छ। त्यसैले आफूलाई आत्मा सम्झेर निरन्तर बाबालाई याद गर्ने अभ्यास गर। त्यसैले आफूलाई आत्मा सम्झेर निरन्तर बाबालाई याद गर्ने अभ्यास गर। सदा उन्नतिको ख्याल राख। सदा उन्नतिको ख्याल राख। प्रश्न, पढाइमा दिन प्रतिदिन अगाडि बढिरहेका छौँ वा पछि हटिरहेका छौँ? पढाइमा दिन प्रतिदिन अगाडि बढिरहेका छौँ वा पछि हटिरहेका छौँ, त्यसको लक्षण के हो? त्यसको लक्षण के हो? के होला लक्षण? बाबाले प्रश्नमा सोध्नुभयो, हामीले जो पढाइ पढिरहेका छौँ यसमा हामी अगाडि बढिरहेका छौँ या जसरी पढाइबाट अझै पछाडि हटिरहेका छौँ, त त्यसको लक्षण के होला? पढाइ पढेर अगाडि बढिरहेका छौँ भने हल्कापनको अनुभूति हुन्छ, महसुस हुन्छ। उत्तरमा छ, यदि पढाइमा अगाडि बढिरहेका छौँ भने हल्कापनको अनुभव हुन्छ। हल्कापनको अनुभव हुन्छ। बुद्धिमा हुन्छ यो शरीर त फोहोरी हो। बुद्धिमा हुन्छ यो शरीर त फोहोरी हो, यसलाई छोड्नु छ, यसलाई छोड्नु छ। हामी त अब घर जानु छ। हामी त अब घर जानु छ। दैवी गुण धारण गर्दै जान्छौँ। दैवी गुण धारण गर्दै जान्छौँ। यदि पछि हटिरहेका छौँ भने चाल चलनमा आसुरी अवगुण देखिन्छ। यदि पछि हटिरहेका छौँ भने चाल चलनमा आसुरी अवगुण देखिन्छ। हिँड्दा डुल्दा बाबाको याद हुँदैन। हिँड्दा डुल्दा बाबाको याद हुँदैन। उसले फूल बनेर सबैलाई सुख दिन सक्दैन। उसले फूल बनेर सबैलाई सुख दिन सक्दैन। यस्ता बच्चाहरूलाई पछि गएर साक्षात्कार हुन्छ अनि धेरै सजाय खानु पर्ने हुन्छ। यस्ता बच्चाहरूलाई पछि गएर साक्षात्कार हुन्छ अनि धेरै सजाय खानुपर्ने हुन्छ। उत्तर फेरि एकपटक, यदि पढाइमा अगाडि बढिरहेका छौँ भने हल्कापनको अनुभव हुन्छ, बुद्धिमा हुन्छ यो शरीर त फोहोरी हो, यसलाई छोड्नु छ, हामी त अब घर जानु छ। दैवी गुण धारण गर्दै जान्छौ। यदि पछि हटिरहेका छौ भने चाल चलनमा आसुरी अवगुण देखिन्छ, हिँड्दा डुल्दा बाबाको याद हुँदैन, उसले फूल बनेर सबैलाई सुख दिन सक्दैन। यस्ता बच्चाहरूलाई पछि गएर साक्षात्कार हुन्छ अनि धेरै सजाय खानुपर्ने हुन्छ। उत्तरमा बाबाले भन्नुभयो कि हामी पढाइमा अगाडि बढिरहेका छौँ भने प्रत्येक दिन हामीलाई दिन प्रतिदिन के हुँदै जान्छ रे? हल्कापनको अनुभूति हुन्छ र हमेसा बुद्धिमा यो आउँछ कि यो शरीर भनेको त हाम्रो के हो? फोहोरी हो, यसलाई त हामीले के गर्नु छ? यही नै छोड्नु छ। तर हामी आत्मालाई कहाँ जानु छ? आफ्नो असली घरमा जानु छ र दैविक गुण पनि धारणा गर्दै जान्छौ। यदि यो पढाइमा पछाडि हटिरहेका छौ भने भन्छ तिम्रो चाल चलनबाट के देखिन्छ रे? आसुरी अवगुणहरू देखिन्छ। हिँड्दा डुल्दा पनि उसलाई बाबाको याद रहँदैन र उसले फूल बनेर सबैलाई सुख दिन पनि सक्दैन। यस्ता बच्चाहरूलाई बाबाले भन्नुभयो पछि गएर साक्षात्कार हुन्छ अनि फेरि के गर्नुपर्छ? सजाय पनि खानुपर्ने हुन्छ। ओम शान्ति। बुद्धिमा यो ख्याल रहोस्, हामी सतो प्रधान अवस्थामा आएका थियौँ। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, यहाँ सबै बसेका छन्, कोही देह अभिमानी छन् र कोही देही अभिमानी पनि होलान्। कोही सेकेन्डमा देह अभिमानी र सेकेन्डमा देही अभिमानी भइरहन्छन्। यस्तो त कसैले भन्न सक्दैन म सारा समय देही अभिमानी भएर बसेको छु। भले बाबा चाहिँ यहाँ बसेका छौ, तर कोही बच्चाहरू देही अभिमानी भएर बसेका छन्, आत्म अभिमानी भएर बसेका छन् भने कोही बच्चाहरू फेरि केमा बसेका छन् भन्नुभयो? देह अभिमानमा बसेका छन्। यस्तो त कसैले पनि भन्न सक्दैन कि म पुरा समय सारा समय देही अभिमानी भएर बस्न सकेको छु या बसेको छु। होइन, बाबा सम्झाउनुहुन्छ कुनै समयमा देही अभिमानी, कुनै समयमा देह अभिमानमा हुन्छन्। अब बच्चाहरूले यो त जानेका छौ, हामी आत्माहरूले यो शरीरलाई छोडेर, तिमी बच्चाहरूले अहिले यो त जानेका छौ कि हामी आत्माहरूले यो शरीरलाई छोडेर अब कहाँ जान्छौँ? आफ्नो घर जान्छौँ। धेरै खुसीसँग जानु छ। घर जानै छ भने बाबाले भन्नुभयो कसरी जाने रे? दुखी भएर होइन, रोएर होइन, चिन्तित भएर होइन, खुसी खुसीले जानु छ। सारा दिन चिन्तन नै यही गरिरहन्छन्, हामी शान्ति धाममा जाउँ। किनकि बाबाले मार्ग त बताउनु भएको छ, अरू मानिसहरू कहिल्यै यस्तो विचारसँग बस्दैनन् होला। यो शिक्षा कसैलाई मिल्दै मिल्दैन, ख्याल पनि हुँदैन होला। तिमीले जानेका छौ यो त अहिले सारा दुनियाँ तिमीलाई थाहा छ कस्तो छ, फोहोरी छ। अरू कस्तो छ? अहिलेको दुनियाँ कस्तो छ? हजुर, फोहोरै छ। तिमीले जानेका छौ अहिले यो दुनियाँ दुःखमय छ, अर्थात् दुःखधाम हो। अहिले बाबाले सुखधाममा जाने मार्ग बताउनु भएको छ। जति बाबालाई याद गर्छौ त्यति सम्पूर्ण बनेर यथायोग्य शान्तिधाममा जान्छौ। त्यसैलाई नै मुक्ति भनिन्छ, जसको लागि नै मनुष्यहरूले गुरु बनाउँछन्। तर मानिसहरूलाई बिल्कुलै थाहा छैन मुक्ति, जीवन मुक्ति के चिज हो, किनकि यो हो नयाँ कुरा। तिमी बच्चाहरूले जान्दछौ अब हामी घर जानु छ। बाबा भन्नुहुन्छ यादको यात्राबाट मात्र पवित्र छ। यादको यात्राबाट पवित्र बन। तिमीहरू सबैभन्दा पहिला जब श्रेष्ठाचारी दुनियाँमा आयो त्यति बेला सतो प्रधान थियो। आत्मा सतो प्रधान थियो, अरू कसैसँगको सम्बन्ध पनि पछि हुन्छ। जब गर्भमा जान्छ तब सम्बन्धमा आउनेछ। तिमीले जानेका छौ अहिलेको यो हो अन्तिम जन्म। हामी फर्केर जानु छ, पवित्र नबनी हामी जान सक्दैनौँ। मनमा नै यस्ता कुरा गर्नुपर्छ, किनकि बाबाको आदेश छ। के आदेश छ? मनमा नै तिम्रा यस्ता कुराहरू चल्नुपर्छ, विचार चल्नुपर्छ। र बाबाको पनि हामी बच्चाहरूलाई अहिले यो आदेश छ। के आदेश छ होला? पवित्र बन। अरू आफूलाई आत्मा सम्झ। अरू के आदेश? बाबाका आदेश त धेरै छन्, तर अहिले बाबाले कुन चाहिँ आदेश दिनुभयो होला? पढाइ पढ। बाबाको आदेश छ, उठ्दा बस्दा हिँड्दा डुल्दा बुद्धिमा यही ख्याल रहोस् कि हामी सतो प्रधान आएका थियौँ, अब सतो प्रधान बनेर घर जानु छ। बाबाको यादबाट सतो प्रधान बन्नु छ, किनकि बाबा नै पतित पावन हुनुहुन्छ। हामी बच्चाहरूलाई युक्ति बताउनुहुन्छ, तिमी यसरी पावन बन्न सक्छौ। सारा सृष्टिको आदि मध्य अन्त्यको बारेमा त बाबाले नै जान्नुहुन्छ। यस्तो अरू कुनै अथोरिटी छँदै छैन। बाबा नै मनुष्य सृष्टिका बीजरूप हुनुहुन्छ। भक्ति कहाँसम्म चल्छ त्यो पनि बाबाले बुझाउनु भएको छ। यति समय ज्ञान मार्ग, यति समय भक्ति, यो सारा ज्ञान मनमा फोर्नु पर्छ। जसरी बाबाको आत्मामा ज्ञान छ, तिम्रो आत्मामा पनि ज्ञान छ। शरीरद्वारा सुनेर सुनाउनु छ। शरीर बिना त आत्मा के गर्न सक्दैन। भले आत्मा शक्तिशाली छ, अविनाशी छ, तर शरीर बिना आत्मा पनि के गर्न त सक्दैन, बोल्न सक्दैन। यसका प्रेरणा वा आकाशवाणी, यसमा प्रेरणा वा आकाशवाणीको कुरा हुँदैन। भगवान वाच हुन्छ। हुन अवश्य मुख पनि त चाहियो, रथ पनि चाहियो। भगवान आएर बोल्नको लागि, बच्चालाई सम्झाउनको लागि, सुनाउनको लागि के चाहियो? मुख पनि चाहियो, रथ अर्थात् शरीर पनि चाहियो। गधा घोडाको त रथ चाहिँदैन। तिमीले पनि पहिला सम्झन्थ्यौ, कलियुग अझै 40,000 वर्ष चल्छ। अज्ञान निद्रामा सुतेका थियौ। अहिले बाबाले जगाउनु भएको छ। तिमी पनि अज्ञानमा थियौ, अहिले ज्ञान मिलेको छ। अज्ञान भनिन्छ भक्तिलाई। अब तिमी बच्चाहरूले यो ख्याल गर्नुपर्छ, हामीले आफ्नो उन्नति कसरी गरौँ, उच्च पद कसरी प्राप्त गरौँ, आफ्नो घर गएर फेरि नयाँ राजधानीमा आएर उच्च पद पाउन सकियोस्। त्यसको लागि यो हो यादको यात्रा। आफूलाई आत्मा त अवश्य पनि सम्झनु छ। हामी सबै आत्माका पिता परमात्मा हुनुहुन्छ। यो त धेरै साधारण कुरा हो, तर मानिसहरूले यति साधारण कुरा पनि के गर्दैनन्, बुझ्दैनन्। तिमीले सम्झाउन सक्छौ यो हो रावण राज्य, त्यसैले तपाईहरूको बुद्धि भ्रष्टाचारी बनेको छ। मनुष्यले सम्झन्छन् जो विकारमा जाँदैनन् ती पावन हुन्, जस्तै सन्यासी छन्। बाबा भन्नुहुन्छ तिनीहरू त अल्पकालको लागि पावन बन्छन्। दुनियाँ त फेरि पनि पतित छ नि। पावन दुनियाँ हो नै सतयुग। पतित दुनियाँ सतयुगमा जस्तो पावन कोही पनि हुन सक्दैन। त्यहाँ त रावण राज्य नै हुँदैन, विकारको कुरा नै हुँदैन। सतयुगमा न त रावणको राज्य हुन्छ, न त त्यहाँ कुनै विकार नै हुन्छ।
त्यसैले चक्कर लगाउँदै घुम्दा फिर्दा बुद्धिमा यो चिन्तन रहनुपर्छ, बाबामा यो ज्ञान छ नि, बाबा ज्ञानको सागर हुनुहुन्छ, त्यसैले अवश्य पनि ज्ञानले भरिपूर्ण हुनुहुन्छ। तिमीहरू पनि ज्ञान सागरबाट निस्किएका के हो? ज्ञान नदी हौ, निस्किएका नदीहरू हौ। उहाँ त सदा सागर नै हुनुहुन्छ, तिमी सदा सागर होइनौ। तिमी बच्चाहरूले जान्दछौ हामी त सबै भाइ भाइ हौ। तिमी बच्चाले पढ्छौ, वास्तवमा नदी आदिको कुरा त होइन। नदी नभनेर गङ्गा जमुना आदि भनिदिन्छन्। तिमी अहिले बेहदमा उपस्थित छौ। हामी सबै आत्माहरू एक बाबाका बच्चा भाइ भाइ हौँ। अब हामी फर्केर जानु छ। जहाँबाट आएर शरीर रूपी तख्तमा विराजमान हुन्छौँ, आत्मा धेरै सानो छ, साक्षात्कार भएर मात्र बुझ्न सकिँदैन। आत्मा यति सूक्ष्म, यति सानो छ, कतिलाई आत्माको साक्षात्कार पनि हुन्छ, तर पनि यो के चिज हो भनेर बुझ्न सक्दैनन्। आत्मा निस्किँदा कहिले भन्छन्, शिरबाट निस्कियो, आँखाबाट, मुखबाट निस्कियो, मुख खुल्छ। आत्माले शरीर छोडेर गएपछि शरीर जड हुन्छ। यो ज्ञान हो। विद्यार्थीको बुद्धिमा सारा दिन के रहनुपर्छ? विद्यार्थीको बुद्धिमा सारा दिन पढाइ नै रहन्छ। तिमीलाई पनि सारा दिन पढाइकै ख्याल आउनुपर्छ। असल विद्यार्थीहरूका हातमा सदैव के हुनुपर्छ? राम्रो विद्यार्थीको हातमा, स्कुल जाने विद्यार्थी, कलेज जाने विद्यार्थीको हातमा के हुन्छ? हजुर, डायरी पेन, किताब कपीहरू हुन्छ। त्यस्तै बाबाले भन्नुभयो असल विद्यार्थीहरूका हातमा सदैव कुनै न कुनै किताब हुन्छ अनि पढिरहन्छन्। बाबा भन्नुहुन्छ तिम्रो यो अन्तिम जन्म हो, सारा चक्कर लगाएर अन्त्यमा आएका छौ। त्यसैले बुद्धिमा यही स्मृति रहनुपर्छ। धारणा गरेर अरूलाई बुझाउनु पर्छ। कसैलाई त धारणा नै हुँदैन। विद्यालयमा पनि नम्बरवार विद्यार्थी हुन्छन् नि, पढ्ने विषयहरू पनि धेरै हुन्छन्। विद्यालयमा पनि सबै विद्यार्थीहरू एउटै हुन्छन् भन्ने छैन, सबै के हुन्छन्? नम्बरवार हुन्छन्। एउटै टिचरले एउटै समयमा पढाएका विद्यार्थीहरूमा पनि कोही जसरी फर्स्ट डिभिजनमा पास हुने हुन्छन्, कोही सेकेन्ड डिभिजनमा, कोही थर्ड डिभिजनमा, र त्यही टिचरले पढाएको विद्यार्थी एउटै समयमा एउटै क्लासमा पढाएका विद्यार्थी फेरि कोही केही पनि हुन्छन्, फेल पनि हुन्छन्। त्यस्तै भाव हुन्छ। यहाँ पनि स्वयं परमात्माले टिचर बनेर हामी बच्चाहरूलाई पढाइरहनु भएको छ। फेरि हामी पनि सबै एकै किसिमका त छैनौँ, सबै के छौँ? नम्बरवार छौँ। देवता बन्नु छ, पढाइको यही चिन्तन चलिरहन्छ। यस्तो होइन पढाइ बिर्सियो र अरू किसिमका विचारहरू चलिरहन्छन्, चलिरहुन्। धन्दावाला छ भने आफ्नो धन्दाको चिन्तनमा लागिरहन्छन्, विद्यार्थीहरू पढाइमा लागिरहन्छन्। तिमी बच्चाहरू पनि आफ्नो पढाइमा नै लागिरहनु पर्छ। तिमी विद्यार्थी हौ भने तिमी पनि केमा लाग्नुपर्छ रे? आफ्नो पढाइमा लाग्नुपर्छ। यसको मतलब फेरि पढाइमा लागेर आफ्नो धन्दाधोरी नै छोडिदेऊ, बन्द गरिदेऊ, त्यो होइन। भन्छ त्यो आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारीलाई पनि निभाऊ, तर यो पढाइमा पनि के गर्नु पर्यो? ध्यान दिनु पर्यो। हिजो अन्तर्राष्ट्रिय योग सम्मेलनको एउटा निमन्त्रणा पत्र आएको थियो। तिमीले उनीहरूलाई लेख्न सक्छौ, तपाईहरूको त हठयोग हो। जब बाबाले यो मुरली चलाउनु भयो त्यति बेला जसरी कुनै अन्तर्राष्ट्रिय योग सम्बन्धी सम्मेलनको निमन्त्रण आएको थियो त बाबाले भन्नुभयो तिमीहरूले उनलाई लेख्न सक्छौ, तपाईहरूको त हठयोग हो। त्यसको लक्ष्य उद्देश्य के हो? यसबाट के फाइदा हुन्छ? हामीले त राजयोग सिकिरहेका छौँ। परमपिता परमात्मा जो ज्ञानको सागर हुनुहुन्छ उहाँ रचयिताले हामीलाई आफ्नो र रचनाको ज्ञान सुनाउनुहुन्छ। अब हामी के गर्नु छ? आज बाबाले सुरुदेखि के भन्नुभयो? तिमीलाई फर्केर घर जानु छ। मन मना भव, यो हो हाम्रो मन्त्र। हामीले बाबालाई र बाबाद्वारा मिल्ने वर्षालाई याद गर्छौँ। तपाईहरूले यो हठयोग आदि गर्दै आउनु भएको छ, यसको लक्ष्य उद्देश्य के हो? हामीले आफ्नो विषयमा त बतायौँ, हामीले यो सिकिरहेका छौँ, तपाईलाई यो हठयोगबाट के मिल्छ? यस्तो जवाब संक्षेपमा लेख्नु छ। यस्ता किसिमका निमन्त्रणा त तिमी कहाँ धेरै आउँछन्। अखिल भारत धार्मिक सम्मेलनको तिमीलाई निमन्त्रणा आयो र तिमीलाई भने तपाईहरूको लक्ष्य उद्देश्य के हो भन। हामीले यो सिकिरहेका छौँ, आफ्नो विषयमा अवश्य पनि बताउनु पर्छ। किन यो राजयोग तिमीले सिकिरहेका छौ भन, हामीले यो पढिरहेका छौँ। हामीलाई पढाउनेवाला भगवान हुनुहुन्छ। हामी सबै भाइ भाइ हौँ। हामीले आफूलाई आत्मा सम्झन्छौँ। बेहदका बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर म एकलाई याद गर्यौ भने तिम्रो के हुन्छ? तिम्रो पाप काटिन्छ। यस्ता किसिमका लिखत धेरै राम्रोसँग छपाएर राखिदेऊ अनि जहाँ जहाँ सम्मेलन आदि हुन्छन् त्यहाँ पठाइदेऊ। भन्छन् यिनले त धेरै राम्रो कुरा सिक्छन्। यो राजयोगबाट राजाहरूको राजा, विश्वको मालिक बन्छन्। हरेक 5000 वर्षपछि हामी देवता बन्छौँ अनि मनुष्य बन्छौँ। यस्ता किसिमका विचार सागर मन्थन गरेर फर्स्ट क्लास लिखत बनाउनु पर्छ। उद्देश्य तिमीहरूसँग सोध्न सक्छन्, त्यसैले यो छापिएको छ। हाम्रो लक्ष्य उद्देश्य यो हो भनेर भन। यस्तो लेख्नाले आकर्षण हुन्छ। यसमा कुनै हठयोग वा शास्त्रार्थको कुनै कुरा नै हुँदैन। उनीहरूमा शास्त्रार्थको पनि कति अहंकार हुन्छ। उनीहरूले आफूलाई शास्त्रहरूको अथोरिटी सम्झन्छन्। वास्तवमा उनीहरू त पुजारी हुन्। ज्ञाता त पूज्यलाई भनिन्छ, पुजारीलाई कहाँ भनिन्छ र? त्यसैले स्पष्टसँग लेख्नुपर्छ हामीले के सिक्छौँ। बीकेको नाम त प्रख्यात भएको छ। योग दुई प्रकारका हुन्छन्, हठयोग र सहज योग। त्यो त कुनै मनुष्यले सिकाउन सक्दैन। हठयोग सिकाउनको लागि त आज ठाउँ ठाउँमा हर कोही मनुष्यले सिकाउन सक्छ, तर सहज राजयोग त कोही मनुष्यले सिकाउन सक्दैन। यो सिकाउन त स्वयं परमात्मा शिवले नै आएर सिकाउनुहुन्छ। राजयोग त एक परमात्माले नै सिकाउनुहुन्छ। अरू यी अनेक प्रकारका योग हुन् मनुष्य मतमा। त्यहाँ देवताहरूलाई त कसैको मतको आवश्यकता नै पर्दैन, किनकि उनीहरूले वर्षा प्राप्त गरेका हुन्छन्। तिनी हुन् देवताहरू, अर्थात् दैवी गुण भएका, जसमा यस्ता अवगुण हुँदैनन् जसलाई असुर भनियोस्। देवी देवताहरूमा कुनै पनि के हुँदैन रे? अवगुण हुँदैन, आसुरी गुणहरू देखिँदैन, जसलाई फेरि आसुरी अवगुण छ भने कसैलाई दुःख दिनु, कसैलाई कष्ट पुर्याउनु, कसैलाई चोट पुर्याउनु, त बाबाले भन्नुभयो यी हुन् आसुरी अवगुणहरू। तर दैवी गुण भनेको जसले हमेसा सबैलाई के दिन्छ रे? सुख दिन्छ। त्यसकारण बाबाले भन्नुभयो जसमा यस्ता अवगुणहरू हुन्छन्, देवी देवताहरूमा यस्ता अवगुण हुँदैनन्, जसलाई फेरि असुर भनियोस्। देवताहरूको राज्य थियो, फेरि त्यहाँ त्यो कहाँ गयो? 84 जन्म कसरी लिए? सिडीको विषयमा सम्झाउनु पर्छ। सिडी धेरै राम्रो छ, जो तिम्रो दिलमा छ त्यो यो सिडीमा छ। सारा कुरा पढाइमा आधारित छ। पढाइ हो आम्दानीको। अहिले जो पढाइ हामी पढिरहेका छौँ, जस्तो लौकिकमा पनि के गर्छ? राम्रोसँग पढाइ जसले पढ्छ त बाबाले भन्नु उसको जस्तो कमाइको स्रोत पनि राम्रो हुन्छ, प्राप्ति पनि राम्रो गर्न सक्छ। त्यस्तै तिम्रो यो अहिलेको पढाइ भनेको के हो? सोर्स अफ इन्कम हो, तिम्रो आम्दानी, तिम्रो कमाइको स्रोत हो। त्यो पढाइबाट पढेर एक जन्मको लागि प्राप्ति गर्न सक्छ। अहिले म डाक्टर हुँ, इन्जिनियर हुँ, जस्तो म सिए हुँ भनेर त अर्को जन्ममा मलाई पढ्नै पर्दैन भन्ने हुँदैन। पहिल्यै मैले सब पढिसकेँ, यति कमाइ गरेर आएको हुँ भनेर त्यो भन्न मिलेन। फेरि के गर्नु पर्यो बाबा भन्छ, सुरुदेखि नै पढ्नुपर्छ, कमाइ गर्नुपर्ने हुन्छ। तर यहाँ अहिले तिमीले यो पढाइ पढ्यौ भने कति समय प्राप्ति गर्छौ? 21 जन्मसम्म। बाबा भन्छ कति फाइदाको यो पढाइ छ, कति फाइदाको छ यो, जसले 21 जन्म हामीलाई मालामाल बनाउँछ। तर बाबाले भन्नुभयो बच्चाहरू फेरि के गर्छन्? चना मुठीको पछाडि भागेर यो पढाइ, यो कमाइलाई नै छोडिदिन्छन्। पढाइ हो आम्दानीको स्रोत, यो हो सबैभन्दा उच्च पढाइ, सबैभन्दा राम्रो। दुनियाँले जान्दैनन् सबैभन्दा राम्रो कुन चाहिँ पढाइ हो भनेर। यस पढाइले मनुष्यबाट देवता डबल ताज बन्छन्। अहिले तिमीले डबल सिरताज बन्ने पुरुषार्थ गरिरहेका छौ। पढाइ एउटै छ, फेरि कोही के बन्छन् कोही के, अचम्म छ। एउटै पढाइबाट राजधानी स्थापना हुन्छ, राजा पनि बन्छन् अनि रङ्क पनि बन्छन्। अचम्म छ नि, पढाइ एउटै छ, पढाउनेवाला टिचर पनि एउटै हुनुहुन्छ, तर एकै ठाउँमा सबैले पढेका मध्ये पनि कोही यही पढाइबाट के बन्छन् रे? राजा बन्छन् भने कोही गएर रङ्क बन्छन्। तर त्यहाँ दुःखको कुरा हुँदैन। यसको मतलब यो होइन कि राजालाई एकदमै धेरै सुख, जस्तो प्रजालाई कम, यो त हुँदैन। बाबाले हुन्छ यथा राजा रानी तथा प्रजा हुन्छ। जति राजा रानीलाई सुख हुन्छ त्यति नै प्रजालाई पनि हुन्छ, तर पदमा त फरक पर्छ नि, अन्तर हुन्छ नि। तर त्यहाँ दुःखको कुरा नै हुँदैन, पदको कुरा त हुन्छ नै। यहाँ अनेक प्रकारको दुःख छ, अनिकाल, बिमारी, अन्न आदिको अभाव, बाढी पहिरो आइरहन्छ। त्यो सब त अहिले हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। जस्तो कुनै ठाउँमा जस्तो पानीको यति कमी भयो, अहिले पानी नपर्दा खडेरी भयो, अहिले पानी परेपछि फेरि यसरी परिरहेको छ, यसरी परिरहेको छ, बस्तीको बस्ती डुबाइरहेको छ। त अनिकाल, बिमारी, अन्न आदिको अभाव, बाढी पहिरो आइरहन्छ। लखपति करोडपति नै भए पनि जन्म त विकारबाट नै हुन्छ नि। धक्का खायो, धक्का खायो, लामखुट्टेले टोक्यो, यो सबै दुःख हो नि। यहाँ बस्दा बस्दै पनि कतिलाई लामखुट्टेले टोकेर चट्याक र चुटुक पारिरहेको हुन्छ। बाबाले भन्नुभयो यहाँ जस्तो कति धक्का खान्छौ, कति दुःख छ, कति कष्ट छ। सतयुगमा बाबाले हुन्छ यस्तो दुःख दिने कुनै चिजै त्यहाँ हुँदैन। यो सबै दुःख हो नि। नामै छ रौरव नर्क, अझै पनि भनिरहन्छन् फलाना स्वर्गवासी भयो। अरे स्वर्ग त आउनेवाला छ, फेरि स्वर्ग गए कसरी? जसलाई पनि सम्झाउन त धेरै सजिलो छ। अहिले बाबाले निबन्ध दिनुभएको छ, लेख्ने बच्चाहरूको काम हो। धारणा भयो भने त लेख्छन्। मुख्य कुरा बच्चाहरूलाई सम्झाइन्छ, आफूलाई आत्मा सम्झ, अब फर्केर जानु छ। बाबाले सम्झाउनुहुन्छ, सम्झाउनुहुन्छ, घुमाई फेरि के सम्झ भन्नुहुन्छ? आफूलाई आत्मा सम्झ। किनकि बच्चाले फेरि त्यही आत्मालाई नै बिर्सिन्छन्, अनि फेरि घुमिफिरी बाबाले आत्मैमा ल्याउनुहुन्छ। अब फर्केर जानु छ। हामी सतो प्रधान थियौँ, त्यति बेला खुसीको सीमा नै थिएन। अहिले तमो प्रधान बनेका छौँ। कति सहज छ। पोइन्ट त बाबाले धेरै सुनाउनुहुन्छ नि, त्यसैले राम्रोसँग बसेर बुझाउनु छ। मानेनन् भने यो हाम्रो कुलको रहेनछ भन्ने बुझ्नुपर्छ। तिमीले बसेर सबैलाई राम्रोसँग स्पष्टसँग सुनाऊ, सम्झाऊ। यदि कसैले मान्दैन भन्छ भने बाबाले भन्नुभयो सम्झ कि ऊ हाम्रो कुलको होइन।
पढाइमा दिन प्रतिदिन अगाडि बढ्नु छ, पछि कहाँ हट्नु छ र? दैवी गुणको सट्टा आसुरी अवगुण धारण गर्नु यो त पछाडि हट्नु जस्तै भयो नि। अब त दिन प्रतिदिन दिव्य गुणको विकास हुनुपर्छ, दिव्यता देखिनुपर्छ। अवगुण बाबाले भन्नुभयो तिमीमा नदेखियोस्। बाबाले भन्नुहुन्छ दैवी गुणको सट्टा आसुरी अवगुण धारण त गर्नु छैन, यो त पछाडि हट्नु जस्तै भयो नि। बाबा भन्नुहुन्छ विकारलाई छोड्दै जाऊ, दैवी गुण धारण गर, धेरै हल्का रहनु छ। आज बाबा भन्नुहुन्छ म अगाडि बढेको छु या पछाडि हटेको छु, त्यसको परख, त्यसको नाप के हो रे? अगाडि बढेको छु, पढाइ मैले राम्रोसँग पढिरहेको छु, जीवनमा मेरो धारणा भइरहेको छ भने यो पढाइले हामीलाई के बनाउँछ भन्नुभयो? के बनाउँछ? हल्कापन, लाइट बनाउँछ। तर अवगुण छ भने फेरि अगाडि बढिरहेको छु भने त लाइट भए, हल्का भए, तर पढाइमा पछाडि हटिरहेको छु भने के होला? लाइटपनको अनुभूति हुँदैन। एउटा लाइटको अनुभूति हुन्छ, एउटा हुँदैन। धेरै हल्का रहनु छ, यो शरीर छिछि छ, यसलाई छोड्नु छ, हामी त अब घर जानु छ। बाबालाई याद नगर्ने हो भने फुल बनिँदैन। अहिले हामी यहाँ के बन्न आएका हौँ? फुल बन्न, दिव्य गुण धारण गर्न, देवी देवता जस्तो बन्न। तर बाबाले भन्नुभयो फेरि कोही बच्चाहरू फुल बन्दा बन्दै फेरि के गर्छन्? काँडा बन्न पुग्छन्। काँडा भनेको जोमा अनेक कमी कमजोरी, अनेक विकारहरू, विकृतिहरू हुन्छ जसले अरूलाई दुःख कष्ट दिन्छ। त्यसकारण बाबालाई जति हामी याद गर्छौँ हामी त्यति नै फुल बन्दछौँ। बाबालाई याद गर्न भुल्यो, बाबाको याद बुद्धिमा छैन भने फेरि ऊ फुल बन्न पनि सक्दैन। धेरै सजाय खानु पर्नेछ, पछि गएर तिमीलाई साक्षात्कार हुन्छ। सोध्छन् तिमीले के सेवा गरेका छौ, तिमी कहिल्यै अदालतमा गएका छैनौ, बाबाले सबै कुरा देखेका छन्, कसरी यिनीहरूले चोरलाई समात्छन्। फेरि मुद्दा चल्छ। त्यस्तै त्यहाँ पनि तिमीलाई सबै साक्षात्कार गराउनुहुन्छ। सजाय खाएर फेरि पाई पैसाको पद पाउनेछन्। शिक्षकलाई त दया आउँछ नि। बाबाले हामी बच्चाहरूको लागि यति मेहनत गर्नुभयो, यति जसरी पढाइ पढाएर बच्चालाई योग्य लायक बनाउनको लागि मेहनत गर्नुभयो, तर अन्तिममा गएर बच्चाहरूले सजाय खाने अनि सानो पद प्राप्त गरे भने बाबालाई पनि के लाग्नेछ अरे? दया आउँछ नि। यो फेल हुन्छ। यो बाबालाई याद गर्ने विषय सबैभन्दा राम्रो हो, जसबाट पाप काटिन्छ। बाबाले हामीलाई पढाउनुहुन्छ, यही स्मरण गरेर चक्कर लगाइरहनु पर्छ। विद्यार्थीले शिक्षकलाई याद पनि गर्छन् अनि बुद्धिमा पढाइ पनि याद हुन्छ। शिक्षकसँग योग त हुन्छ नै, यो बुद्धिमा रहनुपर्छ। हामी सबै भाइहरूका शिक्षक एक हुनुहुन्छ, उहाँ हुनुहुन्छ परम शिक्षक। पछि गएर धेरैलाई थाहा हुन्छ, अहो प्रभु तिम्रो लीला अपरम अपार। अहिले कतिलाई भन्दा पनि सुन्दैन, मान्दैनन् भने बाबाले चाहिँ अन्तिममा आएर उनीहरूले यही भन्नेछन्, धेरैलाई थाहा पनि लाग्नेछ र भन्नेछन्, अहो प्रभु तिम्रो लीला अपरम अपार। हे प्रभु तपाईँ आएर यत्रो कार्य गरेर जानुभयो, तर हामीलाई त थाहै लागेन। बाबाले चाहिँ अन्तिम घडीमा आँखा खुल्यो भने उनीहरूले त्यति बेला गर्न नै के सक्छन्। अहिले त बाबाले चाहिँ फेरि पनि तिमीलाई समय मिलेको छ, केही समय छ जो तिमीले मेहनत गरेर लास्टमा आए पनि फास्ट जान सक्छौ, फर्स्ट नम्बर प्राप्त गर्न सक्छौ, पहिलोमा नम्बर 1मा आउन सक्छौ, तर केही समयपछि यो समय पनि तिमीलाई मिल्नेवाला छैन। यस्तो समय आउनेछ जति बेला बाबु चाहिँ तिमी घरबाट पनि बाहिर निस्कन सक्ने छैनौ। अब त्यति बेला बल्ल मैले गर्छु, मेहनत गर्छु, पढाइ पढ्छु भनेर कसरी पाउनु? त्यसकारण बाबुले चाहिँ अन्तिममा जब आउनेछन् र उनीहरूले यही भन्नेछन्, अहो प्रभु तिम्रो लीला महिमा गरेर मर्नेछन्, तर पाउन त केही पनि सक्दैनन्। बाबाको परमात्माको महिमा फेरि त्यति बेला गर्नेछन्, गुणगान गाउनेछन् अनि शरीर छोड्नेछन्। बाबाले चाहिँ केही पद त प्राप्त गर्न सक्दैनन्।
देह अभिमानमा आएपछि नै उल्टो काम गर्छन्, देही अभिमानी भएमा त राम्रो कार्य गर्नेछन्। बाबा भन्नुहुन्छ, अहिले तिम्रो वानप्रस्थ अवस्था हो, फर्केर जानै पर्छ। हिसाब किताब चुक्ता गरेर सबैलाई जानुपर्छ, चाहे पनि नचाहे पनि जान अवश्य पर्छ। चाहे तिमी जान चाहौ चाहे तिमी जान नचाहौ, तर पनि बाबाले भन्नुहुन्छ माने खुसीले, नमाने डन्डा लगाएर भए पनि बाबा भन्नुहुन्छ सबैलाई मैले लिएर त जानै पर्छ, एकजनालाई पनि मैले छोड्नेवाला छैन। चाहे पनि नचाहे पनि जान अवश्य पर्छ। एक दिन यस्तो पनि आउनेछ जहाँ दुनियाँ सबै जसो खाली हुन्छ। सबै गइसकेपछि यो संसार त के हुने भयो, फेरि खाली नै रहने भयो। केवल भारत खण्ड मात्र रहन्छ, आधा कल्प केवल भारत खण्ड मात्र हुन्छ, भारत वर्ष मात्र हुन्छ। त्यसैले दुनियाँमा कति खाली होला, यस्तो ख्याल तिमी बाहेक अरू कसैको बुद्धिमा आउँदैन। त्यहाँ तिम्रो कोही दुश्मन हुनु छैन। दुश्मन हुन्छन् नै किन? धनको लागि। भारतमा यति मुसलमान र अङ्ग्रेज किन आए? पैसा देखेर। पैसा धेरै थियो, अहिले छैन, त्यसैले अहिले कोही छैनन्, पैसा लिएर गए। बाबाले भन्छ जुन संसार यति धनवान थियो, अकिचार धन दौलत थियो, जहाँ कसै कुनै चिजको गिन्ती हुँदैन थियो। बाबाले भन्नुभयो सोमनाथको मन्दिरमा यति हिरा जवाहरतले सजिएको थियो, मोहम्मद गजनबीले पहिलो आक्रमणमा कति लिएर गयो भन्छ, एउटा सोमनाथको मन्दिरबाट कति यति हिरा जवाहरतले त्यो मन्दिर सजिएको थियो कि पहिलो पटकको आक्रमणमा मात्रै 17 ऊँट हिरा लिएर गए भनेर भन्छ। भने एक पटकको आक्रमणमा 17 ऊँट हिरा एउटा मन्दिरबाट लिएर गएका थिए भने त त्यसमा कति हिरा मोतीहरूले त्यो मन्दिर सजिएको थियो होला। अरूले त यो जानेका छैनन्। बाबा भन्नुहुन्छ पैसा त तिमीले आफै समाप्त गरिदियौ ड्रामा योजना अनुसार। तिमीलाई निश्चय छ हामी बेहदका बाबाको पासमा आएका छौँ। यो ईश्वरीय परिवार हो, यो कसैको पनि ख्यालमा छैन। अच्छा, मिठे मिठे सिकेलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, हिँड्दा डुल्दा बुद्धिमा पढाइको चिन्तन गर्नु छ। हिँड्दा डुल्दा बुद्धिमा पढाइको चिन्तन गर्नु छ। कुनै पनि कार्य गर्दा बुद्धिमा सदा ज्ञानकै स्मृति भइरहोस्। कुनै पनि कार्य गर्दा बुद्धिमा सदा ज्ञानकै स्मृति भइरहोस्। यो सबैभन्दा राम्रो पढाइ हो। यो सबैभन्दा राम्रो पढाइ हो, जसलाई पढेर डबल ताजधारी बन्नु छ। जसलाई पढेर डबल ताजधारी बन्नु छ। हिँड्दा डुल्दा बुद्धिमा पढाइको चिन्तन गर्नु छ। कुनै पनि कार्य गर्दा बुद्धिमा सदा ज्ञानकै स्मृति भइरहोस्। यो सबैभन्दा राम्रो पढाइ हो, जसलाई पढेर डबल ताजधारी बन्नु छ। दोस्रो पोइन्ट, हामी आत्माहरू भाइ भाइ हौँ।
हामी आत्माहरू भाइ भाइ हौँ, यो अभ्यास गर्नु छ। यो अभ्यास गर्नु छ। देह अभिमानमा आउनाले उल्टो काम हुन्छ। देह अभिमानमा आउनाले उल्टो काम हुन्छ। त्यसैले जति हुन सक्छ देही अभिमानी रहनु छ। त्यसैले जति हुन सक्छ देही अभिमानी रहनु छ। हामी आत्माहरू भाइ भाइ हौँ, यो अभ्यास गर्नु छ। देह अभिमानमा आउनाले उल्टो काम हुन्छ। त्यसैले जति हुन सक्छ देही अभिमानी रहनु छ। यो छ आजको वरदान। सत्यताको शक्तिद्वारा सदा खुसीमा नाच्ने, सत्यताको शक्तिद्वारा सदा खुसीमा नाच्ने शक्तिशाली महान आत्मा भव। शक्तिशाली महान आत्मा भव। स्पष्टीकरणमा छ, भन्ने गरिन्छ जो सच्चा हुन्छ ऊ भित्रबाट नाचिरहन्छ। सच बिठो तो नच। सच्चा अर्थात् सत्यताको शक्तिवाला सधैँ नाचिरहन्छ, कहिल्यै नियौरो हुँदैन, दुविधामा पर्दैन, डराउँदैन, कमजोर हुँदैन। ऊ खुसीमा सधैँ नाचिरहन्छ, शक्तिशाली हुन्छ, उसमा सामना गर्ने शक्ति हुन्छ। सत्यता कहिल्यै डगमग हुँदैन, अचल हुन्छ। सत्यताको डुङ्गा हल्लिन्छ तर डुब्दैन। त्यसैले सत्यताको शक्तिलाई धारण गर्ने आत्मा नै महान हो। वरदान फेरि एकपटक, सत्यताको शक्तिद्वारा सदा खुसीमा नाच्ने शक्तिशाली महान आत्मा भव। भन्ने गरिन्छ जो सच्चा हुन्छ ऊ भित्रबाट नाचिरहन्छ। सच बिठो तो नच। सच्चा अर्थात् सत्यताको शक्तिवाला सधैँ नाचिरहन्छ, कहिल्यै नियौरो हुँदैन, दुविधामा पर्दैन, डराउँदैन, कमजोर हुँदैन। ऊ खुसीमा सधैँ नाचिरहन्छ, शक्तिशाली हुन्छ, उसमा सामना गर्ने शक्ति हुन्छ। सत्यता कहिल्यै डगमग हुँदैन, अचल हुन्छ। सत्यको डुङ्गा हल्लिन्छ तर डुब्दैन। त्यसैले सत्यताको शक्तिलाई धारण गर्ने महान आत्मा नै महान हो। स्लोगन: व्यस्त मन बुद्धिलाई सेकेन्डमा स्थिर गर्नु नै सर्वश्रेष्ठ अभ्यास हो। व्यस्त मन बुद्धिलाई सेकेन्डमा स्थिर गर्नु नै सर्वश्रेष्ठ अभ्यास हो। आजको मुरलीको सारमा थियो, मिठे बच्चे अब सतो प्रधान बनेर घर जानु छ, त्यसैले आफूलाई आत्मा सम्झेर निरन्तर बाबालाई याद गर्ने अभ्यास गर, सदा उन्नतिको ख्याल राख। प्रश्न थियो, पढाइमा दिन प्रतिदिन अगाडि बढिरहेका छौँ वा पछि हटिरहेका छौँ, त्यसको लक्षण के हो? उत्तरमा थियो, यदि पढाइमा अगाडि बढिरहेका छौँ भने हल्कापनको अनुभव हुन्छ, बुद्धिमा हुन्छ यो शरीर त फोहोरी हो, यसलाई छोड्नु छ, हामी त अब घर जानु छ, दैवी गुण धारण गर्दै जान्छौँ। यदि पछि हटिरहेका छौँ भने चाल चलनमा आसुरी अवगुण देखिन्छ, हिँड्दा डुल्दा बाबाको याद हुँदैन, उसले फूल बनेर सबैलाई सुख दिन सक्दैन। यस्ता बच्चाहरूलाई पछि गएर साक्षात्कार हुन्छ अनि धेरै सजाय खानुपर्ने हुन्छ। ओम शान्ति।